रबि लामिछानेले त मिडियामा गएर ट्विस्ट गर्छ भने उहाँहरूलाई त्यो शङ्का थियो भने उहाँहरूले त्यो गर्नु पर्थ्यो। यदि गलत हुनुहुन्छ भने यो आधारमा गलत हुनुपर्छ भन्नु पर्यो। सरकार टिकाउने बाहेक, भाषण बाहेक उहाँहरूको के कार्यक्रम छ त? हामीलाई के मतलब हुन्छ र? प्रधानमन्त्री जोसुकै बनोस्, हामीलाई मतलब छ। कोठा कोठाभित्र आफ्नो श्रीमतीसँग मात्रै समीक्षा गर्ने हो कि? तपाईँको अब कुन दिन हाना हानेर भाटा भेट्ने अवस्था आइसकेको छ। प्रहरीले लाठीचार्ज गरेको नेताहरूलाई लाठीचार्ज होला भन्ने डर भइसक्यो। बालेन त के हो र? उहाँहरूले भन्नु ऱ्यापर ट्यापर सबै भन्नुहुन्थ्यो उहाँहरू त। अनि हामी जनतालाई कन्फ्युजन बनाएर उहाँहरूले सहकारीमा मात्रै एक वर्ष टाइम फाल्ने त समिति त अहिलेसम्म भएको समितिले सबैले तातो पानी लगाएको छ। 84सम्म बोलाउने बाटो हो यो। हेर्नुहोस् के हो भने हतकडी लाउनु पऱ्यो नि त। रबि लामिछाने तत्काल समातेर हतकडी लगाएर लानु पऱ्यो। 20औं 30औं वर्षका वरिष्ठ अधिवक्ताहरूले पनि, विद्वान अधिवक्ताज्यूहरूले पनि यो राय हेऱ्यो भने कन्फ्युजन हुनुहुन्छ। काङ्ग्रेसभित्रको धनराज गुरुङको बारेमा के भन्नुहुन्छ? नक्कली डिभोर्सको बारेमा के बोल्नुहुन्छ? रबि लामिछानेलाई फ्रड हुनुभयो, ल फटै हुनुभयो। सहकारीमा नेपालको ब्ल्याक मनी राख्ने ठाउँ पनि हो, यो कुरा पनि भुल्नु हुँदैन हामीले। कि मर्यो कि जिउँदो छैन त जीवी राई। मैले भने नि सीसीटिभीको फुटेज हराउँछ संसद भवनमा हामीलाई नाटक देखाउनलाई मात्रै। अनि त्यो उमेरमा आएर बालेन शाह एउटा फटाकेटो भन्ने मान्छे मनपरी बोल्ने केटोसँग गएर लापा खेल्ने हो त? आजको बालेन चाहिँ उहाँ होइन है, बरु बालेनले त्यो भन्नुभयो भने म मान्छु। युवा पुस्ताले त भोलि थाहा पाइसकेपछि त उहाँहरूको त मुटुमा ढ्याङ्ग्रो ठोकिन्छ। यो संविधान तपाईँको चेत खुलेको दिन संशोधन हुन्छ, चेत खुलेन भने संशोधन हुँदैन। हामीले दुःख पाइरहेको छौँ। लामो नभन्नुहोस्, धेरै टिक्दै टिक्दैन। त्यसपछि 5 वर्षको बच्चाले समेत अब सरकार ढल्दैछ भनेको थाहा पाउँछ। उहाँहरूलाई विदेशीले फोन गरेर के भयो मात्रै भन्यो भने पराकम्पन आउँछ के सरकारमा। यो त सङ्केत हो नि त, देशको अर्थतन्त्र खत्तम छ भने।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सहकारीसँग छानबिन समितिलाई केही टियुआर दियो। तत्कालीन समयमा नेपाली काङ्ग्रेसले के माग्यो भने रबि लामिछाने सहकारी ठगीमा संलग्न छन्, यिनको उप छानबिन गर्नुपर्छ लगायतका तमाम विषयवस्तु त्यति बेला राखियो र त्यो समितिले 99 दिन पश्चात आफ्नो रिपोर्ट पेश गर्यो। त्यो रिपोर्ट पेश गर्दै गर्दा रासोपाहरू अथवा त्यसका समर्थकहरू रबि लामिछानेले क्लिन चिट पाए भनेर मक्ख छन्। त्यसको व्याख्या विश्लेषणमा अर्को पक्ष चाहिँ नि होइन, कारवाही सिफारिस गरे देखिँदैन भन्दैछन्। तर त्यसभित्र गएर यदि हेरियो अहिले भनेदेखि चाहिँ उनी गोर्खा मिडिया नेटवर्कमा आएको रकमको त्यो अपचलनसँग सम्बन्धित विषय छ भने त्यस उप दायित्व लिन पर्ने, तर सहकारी ठगीमा नै संलग्न नभएको भन्ने कुराहरू आयो। रिपोर्टको जे खालका कुराहरू आए, यो रिपोर्ट आउनुभन्दा अगाडि गगन थापा र रबि लामिछाने बीच राजनीति कसले छोड्ने भन्ने खालको त्यति बेला ठुलो रस्साकसी थियो। यदि प्रमाणित भएन भने गगन थापा राजनीति छोड्ने हो भन्ने कुराहरू थियो। अब गगन थापाले राजनीति छोड्नु पर्छ कि पर्दैन, यो रिपोर्टले जे पेश गर्यो तपाईँलाई के लाग्यो?
सहकारीको प्रतिवेदन नआउँदासम्म पनि तपाईँको शङ्काको घेरै थियो, आएपछि पनि शङ्काको घेरै छ। हेर्नुहोस् है, अब यो पूर्ण पाठ हेरेको छुइनँ मैले यो, र यसको पूर्ण पाठमा के छ, कस्तो व्याख्या भएको छ।
हजुर,
तर आज भन्दा हिजो होला, हिजो मैले लाग्छ एउटा अन्तर्वार्ता सुनेको थिएँ कि एमालेको तर्फबाट तपाईँको सूर्य थापा हुनुहुन्थ्यो र उहाँले चाहिँ यो प्रतिवेदन तयार गरिसकेपछि उहाँले मलाई लाग्छ पहिलोचोटि मिडियामा यसरी सार्वजनिक भएर दिएको एउटा टेलिभिजन अन्तर्वार्तामा मैले हेर्दाखेरि चाहिँ क्लिन चिट भनेको त उहाँले के आधारमा क्लिन चिट भनेर बङ्ग्याउनु भयो थाहा भएन। क्लिन चिट त देखिनुहुन्न, गोर्खा मिडियामा गएको पैसा त सहकारीको हो, एमडी हो, उहाँले थाहा छैन थाहा छैन भन्नुभयो। त्यो भएर चाहिँ उहाँले क्लिन चिट पाउनु भएको छैन भनेर उहाँले बकाइदा यो कुरा भन्नुभएको छ। तर म एउटा कुरा के भन्छु भने क्लिन चिट पाउनु भएको छैन भने अब त्यस्तो व्याख्या गर्न पनि मिल्दैन। क्लिन चिट पाउनु भएको छैन भने ती प्रतिवेदन जुन दिन आयो त्यही दिन पत्रकार सम्मेलन गरेर क्लिन चिट होइन, रबि लामिछाने यो यो कुरामा दोषी ठहर हुनुभयो भन्नु पर्थ्यो क्या। अहिले हामी बिचमा चाहिँ तपाईँको कन्फ्युजन बनाएर आम मानिसलाई त कन्फ्युजन छ नि,
भनेपछि सहकारीसँग सम्बन्धित त्यो रिपोर्ट जे आयो त्यसले चाहिँ कन्फ्युजन मात्रै क्रिएट गर्यो।
सबैलाई कन्फ्युजन छ नि त। यो सहकार हेर्नुहोस्, रासोपाले दाबी गरिरहेछ हाम्रो दोष छैन भने तत्कालै पत्रकार सम्मेलन गरेर मिडिया मार्फत तपाईँको सभापति रबि लामिछाने पार्टी सभापति बोलिसक्नुभयो, स्वर्णिम वाग्ले बोलिसक्नुभयो, अरू पार्टीका नेताहरू बोलिसक्नुभयो।
हो हो,
अब त्यसमा म तपाईँलाई भन्छु, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा र तपाईँको रासोपा बसेर तपाईँको त्यो छानबिन समिति गठन भएको थियो, उहाँहरू व्यक्ति हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ। त्यो छानबिन समितिमा त फेरि अरू माओवादीले पनि बोल्नु पर्यो, राप्रपाले पनि बोलिदिनु पर्यो, काङ्ग्रेस एमाले मात्रै बोलेर पनि भएन, होइन र? र अर्को कुरा के छ भने हामी आम जनतालाई चाहिँ कन्फ्युजन बनाउनु भएन। गल्ती थियो भने त्यही दिन पत्रकार सम्मेलन गरेर प्रतिवेदनको आधारमा यो यो आधारमा चाहिँ उहाँलाई गल्ती देखियो भनेर व्याख्या गरिदिनु पर्थ्यो, पत्रकार सम्मेलन गर्नु पर्थ्यो। किनभने रबि लामिछानेले त मिडियामा गएर ट्विस्ट गर्छ भने उहाँहरूलाई त्यो शङ्का थियो भने उहाँहरूले त्यो गर्नु पर्थ्यो। होइन, सफाइ पाउनु भएको छैन भने यो यो आधारमा सफाइ हुनुहुन्न भन्नु पर्यो। यदि गलत हुनुहुन्छ भने यो आधारमा गलत हुनुपर्छ भन्नु पर्यो। होइन भने कन्फ्युजन बनाएर तपाईँको विरोधको लागि विरोध, तपाईँको क्यारेक्टर, तपाईँको कसैको बिगार्नका लागि क्यारेक्टर बिगारिदिनको लागि मात्रै चाहिँ कन्फ्युजन बनाउन भएन जस्तो लाग्छ। एमाले र काङ्ग्रेसको यत्रो ठुलो तपाईँको एउटा पार्टीको तपाईँको नेतृत्व गर्नुभएका मान्छेहरूले पनि यस्तो शब्द बोलेर यो कन्फ्युजन गराउनु भएन। गल्ती हो भने उहाँले पनि भन्नुभएको छ हतकडी लगाऊ, थुन, मलाई जे गर्छौ म सजाय भोग्छु त भन्नुभएको छ। अब गल्ती छैन भने मलाई ननङ्ग्याउ भनेर उहाँले आफ्नो राष्ट्रिय भेलामा पार्टीको राष्ट्रिय भेलामा 100 चोटि भनिरहनु भएको छ। अनि यो कुरा थाहा पाउँदा थाहा पाउँदै घरिघरि कन्फ्युजन गरेर मिडिया पछि मात्रै भन्न जानुभन्दा पत्रकार सम्मेलन गरेर यो कुरा चाहिँ किन भन्नुहुन्न जस्तो लाग्छ है मलाई चाहिँ।
त्यसको अर्थ चाहिँ यदि रबि लामिछाने साँच्चै सहकारी ठग हुन् भने त्यो समितिले ठ्याक्कै भन्नु पर्यो, उहाँको यो यो संलग्नता देखियो, उहाँ ठगियो गर्नुभएकै हो भनेर, होइन भनेदेखि आफू खुसी व्याख्या गर्न पाइएन।
हो, अब म तपाईँलाई भन्छु, सहकारीबाट पैसा चलाउन पाइँदैन हो। उहाँ तपाईँको सहकारीको सदस्य हुनुहुन्न।
हो
सहकारीको मापदण्डले तपाईँको कुनै पनि व्यक्तिहरूको पैसा त्यहाँनिर जनताको पैसा खान पाइँदैन, मास्न पाइँदैन। र अब यसमा तपाईँको डिआइजी तपाईँको हाम्रो छविलाल जोशी पनि हुनुहुन्छ, डिआइजी तपाईँको हर्बोसँग सम्बन्धित हुनुहुन्छ, अरू व्यक्ति को को हुनुहुन्छ त?
हो।
त्यो संलग्न व्यक्तिहरूको नामसहित रबि लामिछाने एमडी भएको नाताले चाहिँ पैसा सहकारीबाट यसरी अपचलन भएको छ, यो कुरामा चाहिँ यो यो कुरा हो र गोर्खा मिडियामा गएको पैसा चाहिँ उहाँले सहकारीकै लग्नु भएको हो भनेर तपाईँको तथ्यसहित प्रमाणसहित उहाँहरूसँग त सबै कुरा छ नि त। यत्रो महिना खोज्नुभयो, 99 दिन त त्यसो लगाउनु भएन। यो कुरा भनेर तपाईँ भन्ने मात्र होइन, प्रहरीमा मुद्दा दायर पनि गर्नु पर्थ्यो। अब होइन भनेदेखि त हामी कन्फ्युजन भयौँ, रबि लामिछाने होइन भन्ने, अनि सूर्य थापा लगायत तपाईँको काङ्ग्रेस एमाले हो भन्ने, अनि हामी जनतालाई कन्फ्युजन बनाएर उहाँले सहकारीमा मात्रै एक वर्ष टाइम फाल्ने त भन्न खोजेको कि मैले। यो त 99 दिन पनि बढी भयो, 15 दिनमा प्रतिवेदनको तपाईँको रायसहितको रिपोर्ट आउनु पर्थ्यो। त्यो रिपोर्ट आइसकेपछि तपाईँको छानबिन समिति गठनले हाम्रो रिपोर्ट बुझायो भनेर प्रहरी निकायमा यो यो आधारमा चाहिँ गलत पुष्टि भयो अथवा उहाँ चाहिँ तपाईँको दोषी ठहरिनु भयो भनेर प्रतिवेदन दायर गरेपछि प्रहरीमा लानु पर्थ्यो।
हो। अब यहाँ चाहिँ कतिपयले के भनिरहेछन् भने त्यो छानबिन समितिले चाहिँ नि फलानुलाई दोषी भनेर कारवाही सिफारिस गर्ने नै होइन, उसको टिओआर चाहिँ त्यो कम्पनीतर्फको के थियो भन्ने कुराहरू होइन, उसलाई चाहिँ दोषी देखिएकोले कारवाही भन्ने उसको त्यो सब वाहियात हो। सर्वप्रथम त समिति गठनै वाहियात हो, यसले पनि केही तात्विक अर्थ राख्दैन भन्ने भीमार्जुन आचार्यको तर्क आयो।
होइन, समिति त सत्य कुरा हो। समिति त अहिले रबि लामिछानेको बारेमा मात्रै मैले सपोर्ट गरेर भने होइन। समिति त अहिलेसम्म भएको समितिले सबैले तातो पानी लगाएको छ, त्यो त सत्य कुरा हो। समिति त कसको लागि बनाएको थिएन भनौँ न, हिजो नेकपा एमालेको लागि पनि समिति बनाएको थियो, माओवादीको पनि कति कतिवटा संसदीय तपाईँको जनार्दन अर्थमन्त्री हुँदा पनि छानबिन समिति गठन भएको थियो, सिसिटिभीको फुटेजै हराउने हो होइन
होइन, संसदीय समिति जुन बन्यो यो त राजनीतिक स्टन्टबाजी हो।
होइन
खास यस्ता समितिहरू कैयन बनेका छन्, त्यसको तात्विक अर्थ छैन, कार्यान्वयन नै हुँदैन भन्ने खालको जिकिर रह्यो।
हो। त्यही भएर मैले यो स्टन्टबाजी भन्दा पनि स्किम ल्याएको हो क्या, के भनेर जनतालाई झुटो बोल्ने भन्दा यी नयाँ नयाँ स्किम ल्याइरहेछन्। कसैले तपाईँको छानबिन समिति फलाना हामीले गठन गऱ्यौँ, हामीले त देखायौँ भने 84सम्म भुलाउने बाटो हो यो, हेर्नुहोस्। नभए 99 दिन लगाइसकेको कुरालाई अझ पनि दर्शकमा कन्फ्युजन चाहिँ किन त, के हो भने हतकडी लाउनु पऱ्यो नि त, रबि लामिछाने तत्काल समातेर हतकडी लगाएर लानु पऱ्यो, गल्ती यहाँ यहाँ अहिले तपाईँ हामी हो भने त्यो छुट पाउँछौँ त कि सांसद हुँदैको भरमा छुट पाइने हो त? होइन भनेदेखि त गल्ती होइन, त्यस्तो देखिएन भनेदेखि त होइन देखिएन भनेर खुल्ला मनले पनि त भन्न सक्नु पऱ्यो नि त, जसको गल्ती छ त्यसलाई बाँधेर ल्याउनु पऱ्यो। अब रबि लामिछानेलाई गल्ती होइन पनि भन्ने कस्तो अपुष्ट उत्तर आयो क्या यो। तपाईँको कन्फ्युजन त यति कन्फ्युजन, यो तपाईँको एउटा उहाँहरूको पूर्ण पाठ लिएर गयो भने तपाईँको 20औँ 30औँ वर्षका वरिष्ठ अधिवक्ताहरूले पनि, विद्वान अधिवक्ताज्यूहरूले पनि यो राय हेऱ्यो भने कन्फ्युजन हुनुहुन्छ।
न्यायालय नै कन्फ्युज हुन्छ।
तपाईँको न्यायालय कन्फ्युज बनाउनु त मिल्दैन नि तपाईँको। यो त कस्तो छ भने मुसा र बिरालोको खेल जस्तो, उसले उसलाई लुकाउने उसले उसलाई लुकाउने जस्तो खेलमा चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। र यो प्रतिवेदन पनि तपाईँको के छ भने कुनै पनि प्रतिवेदन, राजनीतिक प्रतिवेदन भनेको र तपाईँको छानबिन समिति गठन भनेको कुरा मान्नुहोस्, मुद्दाको किनारा हो।
यसको अर्थ अब यो प्रकरणमा थप अगाडि बढ्ने नबढ्ने हुन त यो फेरि सरकारको काम हो नि त, प्रतिवेदनलाई कार्यान्वयन तहमा कसरी लिएर जाने भन्ने कुराहरू। तर सरकारको दायित्वमा आउँदै गर्दा चाहिँ रमेश लेखक नै हुनुहुन्थ्यो, हिजो रबि लामिछानेले सहकारी ठगेको प्रमाण छ भन्नुभएको थियो। गगन थापाले नि यो प्रमाण दिउँ कि त्यो प्रमाण दिउँ भनेर त्यति बेलाको संसदमा कोलिनु भएको थियो। अब रबि लामिछानेले यो यो प्रमाणका आधारमा सहकारीको रकम अपचलन गरेको देखियो भन्ने चाहिँ त्यो टेक्स्ट त्यहाँ परेन, के हुन्छ अब?
होइन, एउटा कुरा चाहिँ मैले नबुझेको है यो चाहिँ। अब यो कुरा कङ्ग्रेसले बुझाउनु पर्यो। यत्रो संसदीय अभ्यास गरेको ठिक छ, रबि लामिछाने फ्रड गर्नुभयो, ठिक छ, स्टन्टबाजी गरेर आउनुभयो, मिडियाको मान्छे तपाईँको आउनु हुँदैन थियो, त्यो क्राइटेरिया होइन, ठग्नै पर्थ्यो, ढाँट्नै पर्थ्यो, जनतालाई 20 वर्षसम्म झोले बनाउनु पर्थ्यो अनि मात्रै राजनीतिमा आउनु पर्थ्यो भन्ने उहाँहरूको क्राइटेरिया हो। त्यो क्राइटेरियामा उहाँ फिट हुनु भएन, एकछिनको लागि मानौँ। त्यो हो भने काङ्ग्रेसभित्रको धनराज गुरुङको बारेमा के भन्नुहुन्छ? नक्कली डिभोर्सको बारेमा के बोल्नुहुन्छ? खुलेआम प्रश्न छ नि यहाँनिर। उहाँले त नक्कली डिभोर्स गरेर उहाँ त तपाईँको त्यो छानबिन समिति गठन हुनुभन्दा अगाडि नै म यसो यसो गर्छु अनि छानबिन समिति गठन गर्नुहोस् भनेर बनाएको, उहाँले बनाएको त्यो चिज त होइन। अथवा मलाई म अझ हाइलाइट हुन्छु, बदनाम पनि ठुलो हाइलाइट हो भनेर उहाँले त्यो गर्छु भने पनि होइन। र तपाईँको त्यहाँ सहकारीको सदस्य पनि हुनुहुन्न, हुनुहुन्छ त? हुनुहुन्न। सहकारीको सदस्य भएर तपाईँको त्यहाँ कार्य समितिभित्र बस्नु भएको व्यक्ति धनराज गुरुङको बारेमा के भन्नुहुन्छ? एमालेका अरू पनि मिसिएका छन्।
हो।
तपाईँ मान्नुहुन्छ शिव शिखरको बारेमा कृष्ण सिटौलाको खुलेआम नाम आइरहेको छ, तपाईँको ज्ञानेन्द्र शर्मा, इन्दु शर्मा भन्ने तपाईँको विद्यार्थी नेताको खुलेआम नाम आइरहेको छ। यसको बारेमा चाहिँ के बोल्नुहुन्छ त? ल काङ्ग्रेस एमाले पनि त भन्नु पर्ला नि त। जवाफदेहिता त दुवैतर्फ हुन्छ नि त। रवि लामिछानेलाई फ्रड हुनुभयो, ल फटै हुनुभयो, जनताको पैसा मकै पोलेको, पिठो चालेको, अनेक दुःख गरेको, जुत्ता सिलाएको पैसा, साग बेचेको पैसा ठग्नु भयो। तर एउटा कुरा नढाँटी भन्नुपर्दा सहकारी भने यस्तो चिज हो, म त आफै पीडित हो, मलाई थाहा छ। सहकारीमा नेपालको ब्ल्याक मनी राख्ने ठाउँ पनि हो, यो कुरा पनि भुल्नु हुँदैन हामीले। सबै मकै पोलेको, साग बेचेको पैसा मात्रै छैन, ठुल्ठुलो भ्रष्टाचार गरेको पैसा त्यहाँभित्र छ। तपाईँलाई यतिसम्मको भ्रष्टाचार छ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, प्रहरीका ठुल्ठुला हाकिम पनि चोखो हुनुहुन्न, मिसिरहनु भएको छ। भनेपछि त्यसको बारेमा चाहिँ के भन्ने? अब यो प्रतिवेदनले गर्दाखेरि मान्छेहरूलाई झन् कन्फ्युजन भयो। भोलि अर्कोले गर्यो, कुनै व्यक्तिले गर्यो भने हतकडी लाउने कि नलाउने? एउटा अध्यक्षलाई लगेर थुनिया छ, अध्यक्षले मात्रै 85 करोड अपचलन गर्छ त? गर्दैन नि त। र एउटा यो हास्यास्पद कुरा पनि के छ भने यो तपाईँको सूर्यदर्शन वा रवि
स्वर्णिम जेसुकै भनौँ।
लामिछानेसँग जोडिएको सहकारी सबैका अध्यक्ष फेला परेका छन्, सबैको अध्यक्ष समातिएको छ। जस्तो तपाईँको योभन्दा अगाडिको सुधीरको भयो, अर्को त्योभन्दा पछाडिको तुलसीको केदारनाथ शर्मा भयो, सबै अपचलन गरेकोमा अध्यक्ष समातिएको छ। यसमा चाहिँ अध्यक्ष भागेको छ अनि अरू अरू मान्छेको नाम जोडेर त्यो अध्यक्ष चाहिँ फेला नपर्ने कि मर्यो कि जिउँदो छैन त जीवी राई, त्यो भन्न सक्नु पर्यो नि त। होइन भनेदेखि चाहिँ तपाईँको जीवी राईको नाम भगाउने को को हो?
अनि यो आयो नि त तथ्य पनि, जीवी राईलाई सरकारी संयन्त्रले नै भगाएको। जीवी राईलाई जति बेला 2080मा नेपाली होइन, त्यति बेला चाहिँ नारायणकाजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नै पासपोर्ट उनको रद्द गराउन सिफारिस गरिएको एक हप्तासम्म, पछि खुल्ला गरिदिएको, अनि उनलाई त्यति बेला नै साउनको बेलामा पठाइदिएको मलेसियातिर, पछि फेरि फर्केर आएको, तत्पश्चात बरु गएको रेकर्डै छैन। यो खालका कुराहरू पो बाहिर आयो।
हो, सबै कुरा हुँदैन क्या उहाँहरूको लागि चाहिँ। मैले भने नि सीसीटिभीको फुटेज हराउँछ यो देशमा, विडम्बना क्या यो। हामीले त्यस्तो संविधान मानिदिनु पर्ने। भोलि संविधान दिवस मनाउँदाखेरि कालो दिवस त्यसै भने पनि होइन रहेछ क्या। उहाँहरूको लागि मात्रै बनाएको संविधान त होइन नि त यो, उहाँहरूको लागि मात्रै बनाएको कानुन त होइन नि त यो। मान्छे मारे पनि छुट हुने, हामीलाई तपाईँको के गरे छुट नहुने, हतकडी लगाएर जेलभित्र बस्न हामीलाई मात्रै त्यो जेल बनाएको हो त होइन नि त। आम जनताको लागि मात्रै त्यो जेल बनाएको त होइन नि, सर्वसाधारणको लागि मात्रै त्यो जेल हो त भने त्यो त होइन। त्यो हो भने त फेरि तपाईँले सर्वसाधारणलाई मात्रै भनिदिनु पऱ्यो, कानुन उहाँहरूको लागि छुट्टै बनाउनु पऱ्यो। भिआइपी अथवा संसदको अभ्यास गरिसकेपछि पैसाको एउटा ग्रुप कति कति पैसा भएपछि चाहिँ तपाईँको जस्तो सुकै अपराध गरे पनि छुट हुने, 10 करोड 20 करोड कति भएपछि एउटा व्यक्तिसँग 10 करोड पैसा भयो भने चाहिँ जस्तो सुकै अपराध गरे पनि छुट हुने भन्ने हामीले लेख्नु पऱ्यो, उत्तर पुस्तिका बनाउनु पऱ्यो एउटा, तपाईँको त्यो संविधान पनि छुट्टै बनाउनु पऱ्यो। अब अहिले पिङ्क पिङ्क कलरको संविधान छ भने त्यो निकाल्नु पऱ्यो, व्हाइटबाट निकाल्ने हो कि ब्ल्याक बनाउने हो कि त्यो संविधान छुट्टै उहाँहरूको लागि बनाउनु पऱ्यो। होइन भने यो कानुन सबैको लागि बराबर हो भने जीवी राई मात्र यो यस्तो व्यक्ति होइन, तपाईँको 18-19 महिना भइसक्यो, 1.5 वर्ष 19 जीवी राई जीवी राई जीवी राई भनेर 1-1.5 वर्षदेखि यही कुरा तपाईँको संसद भवनदेखि दुनियाँमा, यो त विश्वमा यदि छन् भने कि चन्द्रमामा पुगाउनु पऱ्यो, यो लोकभन्दा बाहिर छ भने त हो, नभएदेखि त कि जीवी राई यो पृथ्वीबाट बिदा भइसक्यो हो त। यो कुरा पनि त हुनु पऱ्यो नि त। हरायो भनेर मात्रै पाइन्छ त सुख, कसले भगाएको छ त जीवी राईलाई? र जीवी राई आयो भने को को थुनिने हो फेरि? यो पनि ठुलो प्रश्नको कुरा छ क्या। त्यो भएर म के भन्छु भने रबि लामिछाने दोषी हुनुहुन्छ भने रबि लामिछाने खुलेआम के भन्नुभएको छ, म जेल बस्न तयार छु, मलाई गोर्खा मिडियाको तपाईँको दोष आएको छ भने मैले जिम्मेवारी लिनुपर्छ, म लिन्छु। उहाँले त त्यो हिजो मैले देखिरहेको छु, उहाँले त्यो आफ्नो कार्यक्रम मार्फत, राष्ट्र आफ्नो भेला मार्फत उहाँले यो कुरा बोलिराख्नु भएको छ, विभिन्न प्लेटफर्ममा बोलिरहनु भएको छ। अनि जीवी राई चाहिँ नसमातिने, जीवी राई चाहिँ नखोज्ने, मेन फटा हो, मेन तपाईँको त्यहाँनिर पैसा गर्ने मान्छे नखोज्ने। मैले हेरिरहेको छु 17 महिनामा म पनि लागेँ होला, मलाई पनि थाहा भयो त्यो सहकारीको, म पनि लागेँ होला। म एउटा सिम्पल एउटा व्यक्ति लाग्दाखेरि चाहिँ तपाईँको शिव शिखरको मान्छे समातिदिने, देश लागेको छ यार, देश सबै मान्छे लागेको छ। अनि तपाईँको सूर्यदर्शनको सहकारीको मालिक जीवी राई चाहिँ भागेको भागे गर्ने, कहाँ हो कहाँ हो भनेर थाहा नपाए जस्तो गर्ने, संसद भवनमा हामीलाई नाटक देखाउनलाई मात्रै, जनता ठग्नलाई, त्यो पैसा पचाउनलाई मात्रै उहाँहरूले चाहिँ संसदको अभ्यास गर्नुभएको, यस्तो संसदीय अभ्यास हो त? यो बदनियत हो भन्छु म चाहिँ एउटा। र अर्को कुरा के भन्छु भने दोषी हुनुहुन्छ भने रबि लामिछाने चोखाउनु पर्ने जरुरत छैन। कसैले चोखाएर कसैलाई हुन्छ? धनराज गुरुङलाई चोखाउनु त काङ्ग्रेस आइरहेको छ होला नि, पेपर आएका छन्, एकपछि एकअर्को ठेली आइरहेछन् होइन, एमालेको पनि आइरहेछ, ऋषिराम उसको ऋषिकेश पोखरेलको, अनि एकपछि अर्को एमाले पनि मिसिया छ, माओवादी पनि मिसिया छ, कङ्ग्रेस पनि मिसिया छ, उहाँहरू चोखो हुनुहुन्न।
ऋषिकेश पोखरेल।
यो सहकारी भनेको के रहेछ भने हरिजी म तपाईँलाई एउटा कुरा भन्छु, सहकारी भनेको नेताहरूको लुकाउने भाँडो पैसा। हेर्नुहोस्, ब्याङ्क लुकाउने ठाउँ, मोनिटरिङ हुन्छ ब्याङ्कमा, कहाँबाट पैसा आयो तत्काल थाहा हुन्छ।
ए पैसा भ्रष्टाचार गरेको पैसा लुकाउने?
अब एकै दिन उहाँहरूले रातारात उसले पनि गृहमन्त्री हुँदा सुन पनि लान मिल्ने, पहेँलो धातु सबै ल्याउन मिल्ने, पैसा पनि अरब अरब सरुवा बढुवामा आउने, त्यो भएपछि त्यो ठक्क लगेर राख्ने ठाउँ कहाँ भन्दा सहकारी। गार्धन पहिलाको जस्तो लुकाउन मिल्ने छैन, राणाहरूको पालाको जस्तो।
माटो खनेर लुकाउनु ठाउँ छैन हेर्नुहोस्। त्यो हुने बित्तिकै किनभने अब माटो खन्नुभयो लुकाउनु भयो भने त आजकल त बालेनजीले त घर मिचेको जग्गा मिचेको भनेर डोजर ल्याइदिनुहुन्छ, उहाँले त राखेको ठाउँै भुल्नुहुन्छ भोलि। त्यो भएर यो लुकाउनु ठाउँ हो सहकारी चाहिँ। मैले चाहिँ देखेको भ्रष्टाचारको पैसा पनि यति भ्रष्टाचारको पैसा छ, नेपालको 10 वर्ष चल्ने तपाईँको बजेटको पैसा चाहिँ सहकारीमा छ। भनेपछि यो तपाईँको एउटा हास्यास्पद कुरा हो क्या। यो अहिले चाहिँ कस्तो पनि भुलाइराखेको, यो प्रतिवेदन पनि तपाईँको हास्यास्पद भएको छ क्या।
त्यसो भए अब अघि भन्नुभयो नि काङ्ग्रेसका, एमालेका, माओवादीका नेताहरू नै सहकारी ठगीमा संलग्न भएका कुराहरूमा तपाईँले अघि कृष्ण सिटौलादेखि धनराज गुरुङसम्मको कुराहरू गर्दा एमालेका पनि कतिपय जोडिँदा कार्यान्वयनमा जान्छ त? त्यसो भए आजको दिनमा त उहाँहरूकै सरकार छ नि त, अब यो प्रतिवेदन पनि कार्यान्वयनमा जान्छ कि अब हाम्रो पनि भोलि पोल खुल्ला बरु भनेर टारिन्छ?
अब यो एकपछि अर्कोको पोल किन खोलियो यो बिचमा थाहा छ? जस्तो रबि लामिछानेलाई लखटेको लखटे गर्दा धनराजको आयो, धनराजलाई अब लखटेको लखटे गर्यो, अर्को रामबहादुरको आउला, अर्को हरिबहादुरको आउला, श्यामबहादुरको, जोसुकै बहादुरको आउला।
हो
त्यो बहादुरै बहादुरको चाहिँ के गर्ने भने लुकाउने हो। उहाँहरूले बहादुर कहाँ गर्नुभयो भने यो सहकारी ठगेर पैसा लुकाउन सक्नु नै बहादुरीपन हो। संसद भवन गएर जनतालाई झुक्याएर जान सक्नु नै बहादुरीपन हो। आजको डेटमा तपाईँको जनतालाई केही काम गर्ने होइन। अब यही पाराले भोलि सरकार तपाईँको आज हो कि भोलि हो, हल्ला चलिरहेछ बजारमा होइन, दसैँपछि सरकार तपाईँको ढल्छ भनिरहेछन्।
दसैँपछि भन्दैछन् नि।
अनि तपाईँको 3 महिनामा 5वटा प्रधानमन्त्री बनाउनु पर्ने अवस्था आइसक्यो यो देशको। अनि संसदीय अभ्यास यस्तो छ, पार्लियामेन्ट ढङ्ग त्यस्तो छ, कुनै पनि पार्टीको तपाईँको बहुमत छैन, व्यवस्था उहाँहरूले ल्याएको यो। अनि यस्तो व्यवस्थाको ढर्रामा भोलि संविधान दिवस उग्र रूपमा मनाउने भनेर कसका लागि मनाउने? उहाँहरूको लागि त एकदम ठुलो कुरा हो।
होइन, म संविधान दिवसको विषयमा म आउँछु। यतापट्टि चाहिँ सरकारले संविधानलाई दिवसको रूपमा मनाउने भन्ने कुराहरू जुन हिसाबले गरिरहेछ, तर त्यही संविधान अन्तर्गत उदाएका बालेन शाह जो काठमाडौँ महानगरका मेयर छन्, इन्द्रजात्राको एउटा कार्यक्रम थियो, त्यहाँ केही युवा युवतीहरूले बालेन शाहको नाम लेखेका टी-सर्टहरू लगाएर गए, तर ती दिनभरि जेलमा परे। राजनीतिक दलहरूले कार्यक्रम गर्दाखेरि चाहिँ उहाँहरूका चाहिँ नेताहरूका सबै टी-सर्टहरू, झन्डा, ब्यानर सबै लिएर जान मिल्ने, जसको दलै छैन ऊ चाहिँ स्वतन्त्र छ भने उसले उसको नाममा कोही समर्थकहरूले त्यसरी लगाएर जाँदा अनि त्यो टी-सर्टसँग पनि अब सरकार आत्तिनु पर्ने दिन आयो।
अब डर भने यो के हो भने तपाईँको ठुलो त्रास क्या। जिन्दगीमा मान्छेलाई दुईवटा कुराको बहुत ठुलो तपाईँको त्यो एउटा धागोले बाँधेको हुन्छ कि आश र त्रास। कोही मान्छेसँग आश छ भने पनि उसले जति गल्ती गरे पनि बोल्न सक्दैन, त्रास छ भने पनि उसले बोल्न सक्दैन। अब यो त के हो भने बालेन शाहको दिनदिनै तपाईँको दिन दुई गुणा रात दुई गुणाको क्रेज, बालेन शाहको क्रेज हेर्नुहोस्, आजभन्दा एक वर्ष अगाडिको भिडियो हेरिरहेको छु म, अहिलेसम्म सामाजिक सञ्जालमा आइरहेको छ, यति क्रेज छ त्यो तपाईँको भरिभराउ छ होइन। बालेन शाहको टी सर्ट लगाएर अहिलेको युवा पुस्ताले कसलाई विश्वास गर्छ त? ऊ त पार्टी पनि होइन, तपाईँको कुनै सङ्गठन पनि छैन, उसले कसैलाई बिगारेको पनि छैन, ठगेको पनि छैन। आफ्नो पेसामा हुँदाहुँदै पनि राजनीति सफा गर्नुपर्छ, हामी जस्तो युवा लाग्नुपर्छ, युवालाई देशमै बचाउनुपर्छ, युवाको भविष्य छ भनेर तपाईँको बकाइदा भोट ल्याएर त्यो पनि ठुल्ठुला हस्तीहरूसँग, केशव स्थापित, प्रकाशमान सिंहको वाइफहरूसँग लडेर उहाँले त्यो मन जितेर, जनताको मन जितेर ल्याउनु भएको भोटलाई पनि बालेन शाहलाई हामीले तपाईँको होइन भन्ने खालको उहाँहरूको, बालेन शाह नै तपाईँको मेयर होइन भन्ने खालको उहाँहरूको त्यो मनस्थिति भइसकेपछि कसैको केही लाग्दैन। र अर्को कुरा, टी सर्ट लगाएर बालेन शाहलाई समर्थन गर्न पाइने, समर्थनै गर्न नपाइने भनेर उहाँहरूले यो व्यवस्था ल्याउनु भएको हो त? उहाँहरूलाई चाहिँ समर्थन गरिदिनु पर्ने, सहकारी ठगे पनि, नक्कली डिभोर्स गरे पनि, मान्छे बेचे पनि, पासपोर्ट बेचे पनि, मान्छे मारे पनि, इँटा भट्टामा नेपाली कङ्ग्रेसको आएको छैन त अहिलेसम्म आफ्ताब आलम जेलमा हुनुहुन्छ, हिँड्दै तपाईँको इँटा भट्टामा मान्छे जिउँदै जलाउन पनि मिल्ने होइन। उहाँहरूले बनाउनु भएको प्रधान न्यायाधीशले ज्यान मारालाई लगेर तपाईँको आम माफी दिने होइन र, रञ्जन कुमार त आम माफी दिएर त चोलेन्द्र जानुभएको, त्यस्तो चाहिँ मिल्ने। अनि त्यसपछि तपाईँको टी सर्ट लगाएर युवा पुस्ताले राम्रो काम गर्नुभएकोलाई मोटिभेसन गरेर अझै वाह वाह गर्नको लागि, अझ उहाँलाई आत्मबल बढाइदिनको लागि चाहिँ टी सर्ट लगाएकै भरमा लगेर थुनेर अनि दुःख दिने त यो त के हो उहाँहरूले गर्नुभएको पनि? यदि होस खुलेको छ भने उहाँहरूले दिन प्रतिदिन भोट घटाइराख्नु भएको छ। यो त भोट बढाएन, यो त नेताहरूको भोट घटेको हो। यो सेन्टिमेन्ट्सले गर्दा पनि बहुत ठुलो काम गर्छ बालेन शाहलाई त। हेर्नुहोस्, भोलिको दिनमा त बालेन शाहको त तपाईँको पार्टी खोल्नुभयो भने पनि तपाईँको मेजोरिटी ल्याइदिन सक्नुहुन्छ। किन कसले ठेक्का लिएको छ र यहाँ? उहाँहरूलाई कसले ठेक्का लिइदिएको छ सधैँभरि सांसद बनाइदिनु? हामीले त कसैले पनि ठेक्का लिएको छैन, सधैँ उहाँहरूलाई भोट हाल्नुपर्छ भन्ने जरुरत छैन नि।
होइन, मनपरी बोल्ने केटो अरे नि त बालेन शाह, त्योसँग जनमत छ अरे, नलडे हारिन्छ भन्दै प्रधानमन्त्रीले नै हाम्रा त 23 लाख कार्यकर्ता छन्, एकजना एकजना ल्याउँदा नि 46 लाख, यो खालको निर्देशन दिनुभएको पनि देखियो नि।
अब त्यो त अब उहाँले भन्ने कुरा त त्यो ठिकै हो, उहाँले त भन्नै पऱ्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर राजनीतिक पार्टीको दोस्रो दल अहिलेको अवस्थामा भएर अनि हामी कमजोर भयौँ त राजनीतिक दलले भन्ने बानी नै छैन नेपालमा। त्यो प्रवृत्ति भए त हामी नै कहाँ पुगिसक्थ्यौँ हेर्नुहोस्, त्यो त हामीले भन्न मिल्दैन। अब उहाँले एउटा केटो त हो त, पाँचवटा केटो पाँचवटा सङ्गठन त उहाँले बनाउनै भएको छैन। उहाँको जस्तो युवा सङ्घ पनि छैन, उहाँ माओवादीको जस्तो वाइसिएल पनि छैन, नेपाली काङ्ग्रेसको जस्तो अनेकौँ विद्यार्थी नेताहरूको सङ्घ पनि छैन, के पनि छैन नि त।
प्रधानमन्त्री तपाईँको प्रधानमन्त्रीको पोस्टै त्यत्रो गरिमामय पोस्ट हो। अहिलेको व्यवस्थामा प्रधानमन्त्रीभन्दा ठुलो चिजै छैन। अनि उमेरका कारण पनि आफै भन्नुहुन्छ बालेन शाहको, मैले बालेन शाहभन्दा अगाडि मैले 5वटा भोटो 10वटा भोटो फटाएको भनेर, अनि त्यो उमेरमा आएर बालेन शाह एउटा फटाकेटो भन्ने मान्छे मनपरी बोल्ने केटोसँग गएर लापा खेल्ने हो त? उहाँको चाहिँ त्यो हैसियतले दिन्छ त?
होइन, प्रधानमन्त्रीले त अब तपाईँले पछिल्ला केही दिन यता तपाईँहरूले नेपालमा अब यो खालको व्यवस्था परिवर्तन हुनुपर्छ भन्ने आवाज दिइराख्नु भएको छ। अब त्यसमा संसदमै प्रतिवाद राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको छ। राज संस्थाको आवाज उठाउनेहरू चाहिँ बेसरम हुन् भन्नुभएको छ नि त प्रधानमन्त्रीले। यी चाहिँ बेसरम उफ्रिरहेका छन्
होइन, हिजो उहाँले बेसरम भन्नुहुन्छ, हिजो राज संस्था हुँदाखेरि के नुन खाएर हुर्केर हिजो पञ्चायतकै बेलामा राजनीति थाल्नु भएको हो, यो पनि उहाँले भुल्नु हुँदैन। आजको बालेन चाहिँ उहाँ होइन है, बरु बालेनले त्यो भन्नुभयो भने म मान्छु, बेसरम हो, राज संस्था फर्काउनु हुँदैन, हामी नै राजा बन्नुपर्छ, रबि लामिछानेले भन्नु भने म मान्छु। आजको व्यवस्थामा आउनुभएको व्यक्तिहरू चाहिँ उहाँहरू त हिजोको व्यवस्थामा आएर 10 पुस्ता पुग्ने सम्पत्ति कमाएर अनि अहिलेको व्यवस्थामा पनि खेल्ने, हिजोको व्यवस्थामा पनि खेल्ने, अनि त्यस्तो मान्छेहरूको कुरा सुनेर हामीले उहाँहरूले भनेको कुरा पत्याउनु पर्ने त केही पनि छैन। एउटा कुरा के हो भने राज संस्था नहुँदा 10वटा राजा हुँदा के अवस्था भयो र राज संस्था नभएर हिजोको त्यो संविधान नमान्दा आज कुन अवस्थामा हामी पुग्यौँ?
संविधान नमानेकै कारणले।
होइन, संविधान हिजोको संविधान त फालियो नि त, र एक पक्ष अहिलेको संविधानमा को खुसी छ? एक पक्ष त त्यो बेलामा मधेस आन्दोलन चर्केकै हुने होइन र जबरजस्ती बनाएको संविधान हो यो।
सरकारले त त्यत्रो आह्वान गरिरहेछ नि, संविधान दिवस मनाऊ, रिङ ब्याक टोन हालिदिइराखेको छ,
अब त्यो त गर्नै पर्यो। त्यो त तपाईँको हिजो माओवादी युद्धमा पनि त्यही भनेको थियो नि, सबैलाई मगरलाई मगरको राज्य, क्षेत्रीलाई क्षेत्रीको राज्य, बाहुनलाई बाहुनको राज्य, यत्रो देशमा के के राज्य दियो त? यही परदेशको भारी भएर टाउको दुखिसक्यो होइन र? अनि उहाँहरू चाहिँ कस्तो मान्छे हो त? 2 दिन अब भोलि सरकार गिर्ने भयो भने उहाँहरूलाई थाहै हुँदैन। विदेश भ्रमणमा जाँदा आउँदाखेरि मन्त्री पद हुँदैन, ओछ्यानमा भोलिपल्ट बिहान प्रधानमन्त्री कार्यालय जान्छु भन्दा प्रधानमन्त्रीको पोस्ट हुँदैन। अनि उहाँहरूले चाहिँ कसको इसारामा चलिरहनु भएको छ? डाइरेक्टर को हो? उहाँ त एक्टर मात्रै हो, सबै यहाँ यो देशका नेताहरू सबै एक्टर हुन्, डाइरेक्टर त अन्तै छ
कसले डाइरेक्सन गरिदिएछ?
हो। अब मैले भने डाइरेक्टर अन्तै छ, उहाँहरूलाई बुझ्नुपर्छ डाइरेक्टर को हो भनेर। डाइरेक्टर त हामीले जनताले चाहिँ फेला पार्न सक्छ, हामीले त
होइन, प्रचण्डले भन्नुभयो नि त समुद्र पारीको शक्तिले सरकार ढालिदियो।
ए बाबा आफै भनिरहनु भएको छ होइन त, डाइरेक्टर अन्तै रहेछ भने चाहे समुद्र पारीको होस् चाहे जहाँसुकैको होस्, डाइरेक्टर अन्तै छ भन्ने कुरा त पटक पटक देशको प्रधानमन्त्री हुनुभएको, सरकारको स्वाद चाख्नु भएको, 24 घन्टा पावरमा उठबस गर्नुभएको, अहिले त हो नि बाहिर निस्किनु भएको। जनयुद्धपछि 24 घन्टा त सरकारभन्दा कुर्सीभन्दा बाहिर नटाँसिने फेभिकल यस्तो टाँस्नु भएको थियो आफ्नो कुर्सीको लागि। त्यस्तो व्यक्तिले सरकार यसरी गिर्छ यसरी ढल्छ भन्ने कुरा बोलिराख्नु भएको छ भनेपछि यो कुरा मान्नुहोस् न त।
खैर, यो संविधानको विषयमा चाहिँ यो संविधान त त्यत्रो जनताले विद्रोह गरेर ल्याएको भनिएको र अर्बौँ अर्ब खर्च गरेर 7 दशकदेखिको नेपाली जनताको चाहना अनुसारको संविधान पनि बनिएको, तर यो संविधानको सुरुवाती जारी गर्ने बेलामा पनि मधेस केन्द्रित राजनीतिक दलदेखि कतिपय आदिवासी जनजातिहरू असन्तुष्ट। अहिले सरकारले यो संविधान दिवस भव्य रूपमा मनाऊ भन्छन् भनिरहेछ, उनीहरू कालो दिवस हो यो भनेर कुर्लिरहेछन्। किन?
अब संविधान भनेको त सबैलाई मिल्ने भनेर पो ल्याएको थियो त यो व्यवस्था त। उहाँहरूले त जनताको छोरो राष्ट्रपति हुन्छ, जनताको छोरो प्रधानमन्त्री हुन्छ, भोलि घुमी फेरि फेरि रोटेसन हुन्छ, पहिला बाउ बच्चा हुन्छ, त्यहाँबाट बाउ हुन्छ, छोरो हुन्छ, त्यसपछि तपाईँको श्रीमान हुन्छ, त्यसपछि ज्वाइँ हुन्छ, त्यस्तो हिसाबले ल्याएको संविधान हो नि त यो त होइन र? सबै मानिसको जीवन जसरी जीवन चक्र घुम्छ त्यसै गरी भोलि जो पनि व्यक्ति त्यो ठाउँमा पुग्न सक्छ है, फ्री कम्पिटिसनमा जाँदाखेरि राम्रो भयो भने त्यो मान्छेले देशको अभिभारा बोक्न सक्छ है भनेर ल्याएको संविधान। यो त के संविधान ल्याइएको छ भने वरिपरि आफै घुम्ने, वरिपरि आफ्नै छोराछोरी घुमाउने, वरिपरि सम्धिलाई लगेर नाता राजनीतिको र नजानेकालाई बनाउने, पैसाको भरले पैसा करोड ल्याएर दियो भने समानुपातिक सांसद बनाइदिने, कार्यकर्ता भर्ती गर्ने, अनि त्यो तपाईँको सीमित 600 वर्ग भनौँ न, एउटा 600 वरिपरि यो देशमा तपाईँको 10जना नेता र 600जना व्यक्तिको वरिपरि भन्दा यो देश 600को मात्रै देश हो त यो नेपाल। साहु महाजनलाई खुसी पार्ने, अनि तपाईँको साहु महाजनबाट पैसा लिने, भन कारबाहीको फेरि अर्को ठेली बढाउने, अख्तियार देखाउने, के देखाउने, सम्पत्ति शुद्धिकरण देखाउने, त्यो पनि आफै आफ्नै हातमा निहित प्रधानमन्त्रीको निहित बनाउने, अनि यो अधिकार सम्पूर्ण चाबी आफूले लिएर अनि संविधान तपाईँहरूको हो तपाईँहरूको भनेर कसले मान्छ? एउटा कुरा। र अर्को कुरा तपाईँले भन्नुभएको चाहिँ मधेस केन्द्रित दलहरू त्यति बेला खुसी हुनुभएको थियो भने, जनताको लागि ल्याएको संविधान थियो भने राजनीतिक पार्टी भइसक्नु भएको थियो, उहाँहरू खुसी नभएर उहाँहरू दुःखी भएर त्यत्रो आन्दोलन चाहिँ गर्नुपर्ने कारण, त्यत्रा मान्छे घाइते भयो, त्यत्रो तपाईँको मान्छेहरूको मृत्यु भयो कारण। र अहिले यो संविधानसँग को चाहिँ खुसी छ? तपाईँको दिनदिनै तपाईँ याद गर्नुभएको छ संविधानको विरोधमा दिनमा 10वटा तपाईँको घिनलाग्दो, तपाईँको वाक्क लाग्दो तपाईँको अभिव्यक्तिहरू आउन थालेको छ। खुसी हुने भए कसैले यस्तो अभिव्यक्ति दिन्छ? अब त देश त कायापलट हुनुपर्ने होइन। 10 वर्ष हामी जनयुद्ध खेपेर आयौँ, हामी सबैले दुःख पायौँ, कति हाम्रो आफन्त गुमायौँ, त्यसपछि त अब त खुसी भएर यो देश त कहाँ पुऱ्याउनु पर्ने हो नि त? आर्थिक रूपमा कहाँ पुऱ्याउनु पर्ने हो, सामाजिक रूपमा कहाँ पुऱ्याउनु पर्ने हो? सामाजिक भन्नुहुन्छ भने मेरो घरमा परिवार छैन, तपाईँको पारी गएर समुद्र पारी गएर बस्नु परेको छ। सामाजिक भनेको हाम्रो फेसबुकमा जोडिने मात्रै हो, त्यही हो त हाम्रो सामाजिक संरचना मात्र जोडिनु परेछ।
सोसल साइटबाट मात्रै गाउँमा मलामी लानु पर्यो भनेदेखि छैन मान्छे।
त्यो पनि भिडियो च्याट गरेर देखाउने, ल फलानु यसरी बित्नुभयो, ल हेर्नुहोस् है हामी दुईजना जाँदैछौँ भनेर। अनि यस्तो विडम्बनामा देश खाली गर्नको लागि युवा पुस्ता उहाँहरूले किन भगाइराख्नु भएको छ? उहाँहरूले किन यहाँ राख्न सक्नुहुन्न थाहा छ? युवा पुस्ताले त भोलि थाहा पाइसकेपछि त उहाँहरूको त मुटुमा ढ्याङ्ग्रो ठोकिन्छ। श्रीलङ्का के हुन्छ तपाईँको युवा पुस्ता राम्रोसँग जुट्ने र अहिलेको ज्ञान, अहिलेको युवा पुस्ता, अहिलेको शिक्षा लिनुभएको युवा पुस्ताले थाहा पाइसकेपछि त उहाँहरू बाँच्नुहुन्न नि। त्यही भएर उहाँहरूले युवा पुस्तालाई तपाईँको काम गर्ने माहौल, इन्डस्ट्री कुनै पनि खोल्न चाहनुहुन्न क्या। युवा पुस्ता त टिक्नै हुँदैन, यदि टिकेको खण्डमा उहाँहरूको दिन लामो छैन क्या। त्यो भएर यो संविधानले चाहिँ तपाईँको के चाहिँ यस्तो संविधान, फेरि भीमार्जुन आचार्य आफैले बोल्नु भएको मैले एक ठाउँ सुनेको थिएँ, मौन संविधान, संविधान कहिले निर्माण भयो भने त डेट चाहिन्छ अरे क्या, यो डेटै छैन। अनि डेट किन नहालेको अरे भन्दा इस्वी सम्वत र तपाईँको नेपाली डेटमा कुन हाल्ने भन्दा विदेशीको इसारामा इस्वी सम्वत हालिदिनु पर्ला, नेपालीमा फेरि सबैलाई नमिल्ने होला, तपाईँको त्यो नेपाली हाल्दाखेरि विदेशी खुसी नहुने होला, अरूलाई खुसी बनाउन ल्याएको संविधानले हामी खुसी हुन सक्छौँ र? सक्दैनौँ नि।
यो संविधान त्यही भएर संशोधन गर्ने कुराहरू आइरहेछ नि त।
संविधान संशोधन नहुन पर्ने कुरा राम्रो थियो भनेदेखि तपाईँको कति नै भएर होइन हामी प्र्याक्टिसमा आएको संविधान बनेको 15-20 वर्ष त टिक्नु पर्थ्यो होला नि। 20 वर्ष 10 वर्षमा भमिट आउन आँटेको संविधान अब च्यातेर अर्को बनाऊ भन्ने अवस्थामा आइसकेपछि तपाईँको त्यो त संशोधन भनिएको हो नि, च्यातौँ भनेको हो नि त्यो त। तपाईँको त्यो संशोधन गर्नुपर्ने अवस्थामा आउनुपर्ने भनेकै च्यातौँ भनेको, च्यातौँ भनेकै के हो? हामीलाई रिङ्गाटा लाग्यो यो संविधान हेरेर भनेको हो कि।
होइन, यो दुईवटा ठुला दल मिलेर सरकार बनाइरहेका छन्, त्यसको प्रमुख उद्देश्य त्यति बेला नै सार्वजनिक भएको 7वटा बुँदामध्ये दोस्रो बुँदामा नै संविधान संशोधन गर्ने भन्ने छ नि त। त्यही भमिट आयो, समस्या भयो भनेर नै मेडिसिनको रूपमा चाहिँ यो संविधानलाई संशोधन गरिदिने उहाँहरूको तर्क छ क्या।
संविधान संशोधन 47 सालको पनि हुने थियो हो, त्योभन्दा अगाडिको संविधान पनि संशोधन हुन्छ। नेपालमा मात्रै होइन, हेर्नुहोस् विकसित राष्ट्रहरूमा पनि संविधान संशोधन भन्ने हुँदो रहेछ, छ पनि। तर संविधान संशोधन कुन अर्थमा हुनुपर्थ्यो? अब अर्थतन्त्रको चलायमान यसरी गर्ने, तपाईँको विद्यार्थीहरूको लागि यो यो रुल ल्याउने, फलानु प्रोफेसनको लागि यो रुल ल्याउने भन्ने कुरामा पो तपाईँको संविधान संशोधन हुनु पर्यो त। यहाँ त तपाईँको हाम्रो भएको धर्म संस्कृति मासिदिने, भएको मन्दिर फुटाएर चर्च बनाउने, त्यहाँ गएर तपाईँको पिसा फेर्ने, अनि तपाईँको बाध्यताले तपाईँको विदेशीको इसारामा क्रिस्चियनिटी फैलाइदिने, क्रिस्चियन बन्न बाध्य जनतालाई बनाइदिने, अनि फेरि घुमाइफेरि आफ्नो कुर्सीमा तपाईँको पालो नआउने भएपछि त्यो संविधान संशोधन गरौँ, हाम्रो होइन संविधान भनेर अहिले बल्ल 10 वर्षपछि पैसा खाँदा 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 झुटको खेतीमा बाँच्न नसकेपछि अनि यो कुरा अहिले उहाँहरूले संविधान संशोधन गर्नुपर्छ, उहाँहरू नै बोल्नु भएको छ। खास उहाँहरू बोले हो त होइन नि, यो त जनताको आवाज हो, रोडको आवाज उहाँहरू बोल्नु भएको
होइन, संविधान संशोधनमा पनि त तपाईँले भन्नुभएको त्यो धर्म निरपेक्षता त नहटाउने कुरा छ। प्रादेशिक संरचनाको विषयमा पनि शेरबहादुर देउवाले मुख खोलिसक्नुभयो कि केपी शर्मा ओली र म एकै जेल बसेका हौँ, प्रदेश संरचना खारेज हुँदैन भनिसक्नु भएको छ। के खालको संशोधन हुन्छ त अब त्यहाँ?
होइन, त्यो त उहाँहरूले केही पनि हुँदैन भन्नुभएको छ। अनि संविधान संशोधन चाहिँ के गर्नुहुन्छ अरे? आफै भन्नुहुन्छ होइन, आफै भन्नुहुन्छ प्रदेश बढी भारी भयो, उहाँहरूले पनि बोल्नु भएको छ कति ठाउँमा अभिव्यक्ति।
त्यसो भए त्यो नारा मात्र हो। हो, कतिपय नेताहरूले बोल्नु भएको छ।
अब आफै भन्नुहुन्छ हाम्रो हिन्दू हो, हिन्दू राख्न धर्म निरपेक्षताको सट्टा हिन्दू भन्ने शब्द अटाउनुपर्छ संविधानमा भनिरहनु भएको छ। अनि बेला बेलामा तल तपाईँको जनताको आवाज, रोडको आवाज, उहाँले सडकको आवाज के बोलिरहनु भएको छ भने संविधान संशोधन हुनुपर्छ, संविधान भनेकै संशोधन हुनका लागि हो भनिरहनु भएको छ। अनि जनताहरूलाई मैले भने उहाँहरूले पनि यो स्किम फालिरहनु भएको छ।
हजुर,
बेला बेला मैले राजनीतिक दलहरूले 84सम्म के गरिरहनु भएको छ, त्यो आफ्नो पार्टीको भोट जोगाउनका निम्ति अर्कोचोटि जनताले पत्याउनलाई जब जुत्ता हान्ने लखट्ने अवस्था आउँछ भनेर तपाईँको बेला बेलामा चाहिँ तपाईँहरूले यो तुरुपकै कार्ड फालिराख्नु भएको छ। संविधान कार्ड हो।
संविधान संशोधन रूपी कार्ड। खासमा संविधान संशोधन हुन्छ कि हुँदैन त अब?
संविधान संशोधन यसरी हुनसक्छ, दलहरू एक ठाउँ आइसक्नुभयो, अब विदेशीको इसाराले हुँदैन रहेछ, हामीले यस्तो खालको संविधान बनाएर हुँदैन रहेछ, देश अनुसारको भेष गर्नुपर्ने रहेछ भन्ने उहाँहरूको चेत खुल्यो भने संविधान संशोधन हुन्छ, अर्ली इलेक्सन पनि हुन्छ।
कसरी?
अब कतिचोटि ल सपोजको लागि यो सरकार ढल्छ भन्ने आवाज आइसकेको छ, काङ्ग्रेस एमालेको ठुलो लार्जेस्ट पार्टी मिलेर पनि सरकार टिक्न सक्दैन, कुन चाहिँ पार्टी बनेर अब सरकार टिकाउने त? छोटा मोटा छोटा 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 पार्टी मिल्दा पनि नमिल्ने। अनि तपाईँको काङ्ग्रेस एमाले मिलेर पनि अब तपाईँको दुई तिहाईको सरकार बनेको पनि सरकार ढल्न पर्ने अवस्थामा आयो गर्लाम गुर्लुम भने अनि कस्तो खालको चाहिँ तपाईँको चाहिँ पार्टी मिलेर चाहिँ फेरि सरकार बनाउने त होइन र? अनि अर्को कुरा 138 को लागि त्यो संविधान चाहिँ टिकाइराख्नुपर्ने कारण के छ र? छ त 138 भन्दा ठुलो कुरो केही त छैन त्यो संविधानमा। यो संविधान त त्यतिको लागि मात्रै के फरक भएको थियो र भन्नु न? 47 सालको संविधान र अहिलेमा के फरक भएको थियो र? हामीलाई त उही छ, हाम्रो दुःख त उस्तै छ, अझ बढी दुःख भयो हामीलाई त यो जनसंविधानले। आर्थिक भार छ, प्रदेशको संरचना भनौँ, प्रदेशका मुख्यमन्त्री भनौँ, दुनियाँ निकायलाई पाल्ने भन्यो होइन र? त्यो त हामीलाई झन् दुःख छ। त्यो भएर यो संविधान तपाईँको चेत खुलेको दिन संशोधन हुन्छ, चेत खुलेन भने संशोधन हुँदैन, हामीले दुःख पाइरहेको छौँ।
अनि जुन सरकारले जसले यो संविधान संशोधन गर्ने भनेर यो आएको थियो, तपाईँले अघि भनिहाल्नुभयो दसैँ लगत्तै सरकार ढल्दैछ भनेर। सरकार ढल्छ भने कहाँको संविधान संशोधन, त्यतातर्फ त नजाने भयो त होइन?
होइन, सरकार ढल्यो भने होइन, सरकार ढल्नेसँग त संविधान रोक्ने कुरो भएन नि, संविधान भनेको त अलग पाटो भयो नि त।
अनि दुई तिहाई पुर्याउनु पर्यो, दुई तिहाईको सरकार छ अहिलेको, यही सरकार ढलेपछि कसरी मिल्छ?
होइन होइन, ए बाबा होइन होइन, यो अहिलेको सरकार ढल्यो भने त तपाईँले हामीलाई यो देशमा के हुन्छ भनेर अब विकास हुन्छ अथवा देशले गति लिन्छ अथवा यिनीहरूबाट के हुन्छ भन्ने हामीले छोड्नु पर्यो। उहाँहरू दुइटाको कुरा मिलेन भने भोलि बिहान पनि ढल्न सक्छ, यो ठुलो कुरो पनि छैन। कुरा मिल्नु परिरहेको छ, अहिलेसम्म मिलिरहेको छ। अहिलेसम्म के मिलिरहेको छ? प्रधानमन्त्री जसरी पनि आने हो, केपी शर्मा ओलीलाई चाहिएको थियो, सभापति आर्जु देउवा भन्दा सभापतिलाई के चाहिएको थियो? आफू पनि त्यो पावरमा गएर स्वाद चाख्नु थियो। एकचोटि श्रीमानको पालामा हुँदै त्यो स्वाद चाखेर उहाँलाई पनि बिदा हुन मन थियो, अथवा अझै प्रधानमन्त्रीको कुर्सी हाँक्न खोजिराख्नु भएको छ। त्यो मध्येको स्वाद अहिलेसम्म त्यो इन्ट्रेस्ट मिलिरहेछ। जब त्यो इन्ट्रेस्ट मिल्दैन अनि त्यहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुने सुरु भयो भनेपछि सरकार ढल्छ, त्यो कन्फर्म हो। लामो नभन्नुहोस्, धेरै टिक्दै टिक्दैन त्यसपछि। त्यसमा विदेशीले ढाल्न नै पर्दैन, आफै ढलेर मलाई विदेशीले ढालो भन्नुहुन्छ।
त्यसो भए यो सरकार कहिलेसम्म टिक्छ?
अब होइन, अब म तपाईँलाई संविधानको कुरामा आउँछु।
प्लिज।
संविधान यदि संशोधन अब यो अहिलेको दुई तिहाईको सरकारले गर्न सक्ने अवस्था भएन भने फेरि छोटे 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 राजाहरू मिलेर अनि एउटा तपाईँको एउटा मोटो त्यो ड्राफ्टलाई तपाईँको संविधान संशोधनतिर लैजाउँ भनेर हामीलाई अझै फेरि बोलाउनुहुन्छ र उहाँहरूले संविधान संशोधन गर्नुहुन्न, भुलाइदिइराख्नुहुन्छ। र 84मा चुनाव आउने बेलामा उहाँहरू चाहिँ संविधान संशोधन पनि गर्छौँ, फलानु पनि तपाईँको एजेन्डा राख्छौँ, हामी फेरि संविधान संशोधन गर्छौँ, हामीलाई लार्जेस्ट पार्टी बनाउनुहोस् भनेर उहाँहरूले यो चाहिँ स्किम फेरि फाल्नुहुन्छ। यो चाहिँ हामीले एकदम यतिखेर चाहिँ हामीले बुद्धि पुऱ्याउनुपर्छ। अब यो संविधान संशोधन गर्नुहुन्न उहाँहरूले, म तपाईँलाई कारण भन्छु, काम सक्यो अरू काम त गर्न सक्नुहुन्न। संविधान त चाहेर पनि उहाँहरू गर्नुहुन्न, किनभने उहाँहरूले यो स्किम पछि फाल्नु छ के। चुनावको बेलामा के फाल्नुहुन्छ भने हामी हिन्दू राष्ट्र पनि बनाउँछौँ, हामी त जनताको लागि पनि अरू कुरा बोल्छौँ, त्यो संविधानमा नभएको मौन भएको कुरालाई पनि हामी बोल्ने बनाउँछौँ, त्यो संविधान जस्ताको तस्तै बोल्ने बन्छ, तपाईँहरूको घर घरमा आएर संविधान बोल्छ, ल मलाई चाहिँ हामीलाई चाहिँ लार्जेस्ट पार्टी बनाउनुहोस् भनेर हरेक पार्टी जानुहुन्छ। अनि तपाईँको त्यसरी चाहिँ उहाँहरूले भोट तान्ने कोसिस गर्नुहुन्छ। यो बेलामा खबरदार जनताहरूले बुझ्नुपर्छ। अब चाहिँ
माओवादीले चाहिँ प्रतिवाद गर्ने भनिसक्यो नि त, 47 बिउताउन आँटे, प्रतिवाद गर्ने सडकबाट माओवादी।
माओवादीको प्रतिवाद त धेरैचोटि देखायो। माओवादीको प्रतिवाद भनेको त अब कसले पत्याइदिने होइन, प्रचण्ड एउटाले बोलेर नहुने, अरू नेता देखेकै हो। माओवादीको प्रतिवाद हो भने सरकारभन्दा बाहिर निस्किने बित्तिकै आन्दोलन हुन्छ भनेर यहाँ कत्रो थियो मान्छेहरूको आक्रोश भएको छ माओवादी, अब आन्दोलन हुन्छ भन्थे। सरकार बनेको नेतो दिन भइसक्यो, सरकार बनाउन अब माओवादी लागिरहेछ, काङ्ग्रेस र माओवादीको समीकरण बन्ने भनेर हल्ला चलिसकेको छ बजारमा। अब त्यो चाहिँ होइन। हेर्नुहोस् अहिले कस्तो नेपालको राजनीति कस्तो भयो भने आफूसँग यो प्रोफेसनभन्दा डिफ्रेन्ट प्रोफेसन, जसलाई मतलबै राजनीतिको मतलबै नहुने चिजलाई पनि अब सरकार ढल्दैछ भन्ने कुरा सबैलाई थाहा हुन्छ। 5 वर्षको बच्चाले समेत अब सरकार ढल्दैछ भन्ने कुरा थाहा पाउँछ। भनेपछि उहाँहरू कतिसम्म नाङ्गिसक्नुभयो। माओवादीले त तपाईँको यो त कार फालेको, उसले पनि डर धम्की देखाइराखेको हो क्या, हाम्रो अझै पनि अस्तित्व छ है राजनीतिमा भनेर। फनफनी घुमाउन्जेल 32 सिटले पनि तपाईँको ओरको परको ओर घुमायो। अब भोलि यही फेरि यो मिराकल गरिदिन पनि सक्छ यो उसले, अनि उसले त सडक
अनि जसले बनाइदियो उसले नचाहिकन गिर्छ त फेरि सरकार, उसका केही उद्देश्य होलान्, चाहना होलान्, केही पुरा गर्न पर्ने होला।
अब यो होइन, जसले बनाइदियोसँग नभन्नु न, बनाउन उहाँहरू जानुभएको हो, हामीलाई बनाइदिनुहोस् न, तपाईँले जे भन्छु त्यही गर्छु भनेर उहाँहरू त खुट्टा ढोग्न जानुभएको हो। उहाँहरूलाई नचिनेको होला त विदेशीले, यत्रो वर्षदेखि त विदेशीले चिनि त रहेछ नि। उहाँहरूलाई विदेशीले भेट्दाखेरि कस्तो हिसाबले भेट्छ त्यो त राम्ररी थाहा छ नि। तर उहाँहरूले चाहिँ अब के हो भने के के भनेर झुटो बोलेर स्किम बोल्नु भएको छ। हामी जनतालाई बोले जस्तो होइन, विदेशीले त बुझ्छन्, उहाँहरूको त नाडी नाडी नसा नसा छाम्छन्। अब त्यो छाम्दाखेरि चाहिँ के छ भने त्यो छाम्दाखेरि चाहिँ कहाँनिर चाहिँ यिनीहरूको यो इन्फेक्सन छ भन्ने कुरा डक्टरले पत्ता लगाए जस्तो पत्ता लगाउनुहुन्छ। त्यो इन्फेक्सन भएपछि काटेर फाल्नु पऱ्यो नि त, काटेर फाल्दा जुनसुकै पार्टी पनि फालिन सक्छ। काङ्ग्रेसलाई फालेर एमाले ल्याउनु पर्ने पनि हुनसक्छ, एमालेलाई फालेर काङ्ग्रेस ल्याउनु पर्ने पनि हुनसक्छ। इन्फेक्सन भनेको घाउ भनेको के हो? तपाईँको उहाँहरूको म्यान्डेट हो। उहाँहरूको म्यान्डेट पुरा नभएपछि राख्नुपर्ने कुरै छैन। डाइरेक्टर अन्त भएपछि एक्टरलाई त मन परेन डाइरेक्टर फालिदिइहाल्छ नि, अर्को ल्याइहाल्छ नि।
हो, त्यही पोइन्ट अफ भ्यूमा चाहिँ अबको सरकार परिवर्तन भयो भने त्यसको बेलाको डाइरेक्टरको चाहनाहरू चाहिँ के छन्, कसरी पुरा हुन्छ?
अब चाहना त यो देशमा हेर्नुहोस् के पनि हुँदैन, यो त क्रीडास्थल हो। यहाँ चाहना कसै हो, क्रीडास्थल हो।
विदेशीले खेल्ने मात्रै।
उसले पनि 2-3 महिना गर्छ, ऊ पनि 2-3 महिनाको प्रधानमन्त्री बन्छ, बनेका दिनदेखि उसको आयु सुरु हुन्छ, उसको मिति सुरु हुन्छ, उसको एग्रिमेन्ट हुन्छ। घर भाडामा बसे जस्तै हो यो घरबेटीसँग, बुझ्नुभयो? केही समय घर भाडामा बस्दा एग्रिमेन्ट हुन्छ नि, मन लागेन तपाईँ यो घर छोड्नुहुन्छ, अर्को घर जानुहुन्छ।
हजुर हजुर।
हो, त्यसै गरी तपाईँको त्यो एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट उनीहरू बिचमा आउँछ बाहिर लिखित, हाम्रो 5 बुँदे भयो, 4 बुँदे भयो, हामी दुई दलको भनेर आउँछ। अनि त्यो लिखित भटट तपाईँको संसद भवनमा पर्छ। अहिलेपछि जस्तो सरकार बन्छ त्यस्तै बन्छ। अब उसले पनि बनाउन सक्ने स्थिति हुँदैन, उसको मेजोरिटी छैन, उसले जनताको लागि गर्दा नै गर्दैन। उसले त्यो कुर्सी जोगाउँछु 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 भन्दा भन्दै जोगाउँछु खोज्दा खोज्दै 3 महिनामा उसको पालो गइसक्छ, अर्को आउँछ। यो त क्रीडास्थल भएको छ। त्यसकै लागि त यो संविधान फेलियर भयो, त्यसकै लागि त यो व्यवस्था फेलियर भयो। हामीले त्यसै भने होइन नि, उहाँहरूलाई मात्रै कुर्सीको पालो पुर्याउनलाई चाहिँ हामीले यो गरे हो त। 138 जना सांसदले भोट हालेर सरकार बनाउनुहुन्छ नि, 138 जनालाई प्रधानमन्त्री बनाउन मात्रै यो व्यवस्था ल्याएको हो त भन्न खोजेको के।
त्यो त होइन नि त, पुग्दैन नि त पालो त्यसरी त। 100 के एक एक दिनको बनाउन पायो नि त, 138 दिनमा बरु पुग्थ्यो, हामीलाई पनि आनन्दै हुन्थ्यो। त्यो पनि होइन, एक एक दिन पनि उहाँहरू बस्न नचाहने। अब 3 महिना 4 महिनाको कुर्सी टिकाउँदा टिकाउँदै तपाईँको गइसक्छ, सरकार गिरिसक्छ क्या। त्यही भएर डाइरेक्टरले के के भनेको हुन्छ तपाईँको त्यो डायलग उहाँहरूले बोल्नुपर्छ क्या। त्यो बोल्न पनि उहाँहरूको हातमा छैन। यो यो गरेर बोल्नुहोस् है, आज तपाईँले मिडियामा त्यही त्यही बोल्नु पऱ्यो, फलानु कार्यक्रम गरेर यो यो बोल्नुहोस्, त्यही बोल्नु पऱ्यो। उहाँहरूको हातमा मैले भने नि वाकपटुता भए पनि।
ल, उहाँहरूको हातमा अब केही पनि छैन, सबै उडेर गए। अब हुन्छ चाहिँ के? अबको परिस्थिति कस्तो हुँदैछ?
अब सुन्नुहोस्, अहिलेको परिस्थिति कस्तो छ, अहिलेको रोडम्याप हामी आफैले पनि बुझ्छौँ। जसलाई अलिकति राजनीतिक चासो छ, भोलिको भविष्य छ, अब 30 वर्ष आयु बाँच्नु छ भने उहाँहरूको त हेर्नुहोस्, जो अब अहिले लार्जेस्ट पार्टी भनिएकाहरू तपाईँको लिड गरिरहेका तिनवटा पार्टीहरूका पनि नेताहरूको त कलिको आयुभन्दा बढी उमेर त बाँची नै रहनु भएको छ नि त, होइन र? हामी त अलिकति बढी बाँच्नुपर्छ भन्ने मान्छेहरूले त उहाँहरूको यस्तो यो पटमूर्ख तरिकाको तपाईँको संविधान र पटमूर्ख तरिकाको सरकार सहन्छौँ त, सहन सक्छौँ त? हाम्रो लागि त केपी शर्मा ओली र अहिले काङ्ग्रेसको बहुमत तपाईँको यत्रो ठुलो दुईवटा पार्टी मिलेर बनेको सरकारले हामीलाई के राहत दियो त? 50,000 खानेले पनि त्यो सागको मुठा 50 रुपियाँ तिर्नुपर्ने, 5,000 खाने ज्यालादारी गरेर खानेले पनि 50 रुपियाँ तिर्नुपर्ने, भ्रष्टाचार गर्यो भनेर जनतालाई डाम्ने। तपाईँको चियामा गयो मेरो हैसियत हेरेर मलाई छैन तपाईँको घटाउने भाउ, मैले 20 रुपियाँ तिर्नुपर्ने, 80 लाख महिनाको ठगेर खाएर आउनेले पनि त्यसले पनि 20 रुपियाँ तिरेर खानुपर्ने। अनि तपाईँको हाम्रो लागि त्यो एउटा क्याटेगोरी बनाइसकेपछि, हाम्रो लागि के पनि नछोइसकेपछि कि उहाँहरू आएपछि बच्चालाई स्कुलको फी फ्री हुनुपर्ने हो, कि तपाईँको सवारी साधनमा फ्री हुनु पर्यो, कि तपाईँको खानापानामा हामीलाई फ्री हुनु पर्यो, कि मटेरियल डिजल पेट्रोलमा हामीलाई जनतालाई त तत्काल छुने राहत हुने चिज त दुई चारवटा गर्नु पर्यो नि त। सरकार टिकाउने बाहेक, भाषण बाहेक उहाँहरूको के कार्यक्रम छ त? त्यस्तो छैन। त्यो त नीति तथा कार्यक्रम आए पनि त्यही हो, बजेट आए पनि त्यही हो, बजेट पनि आफ्नै लागि आफ्नै कार्यकर्तालाई भर्ती गर्नका लागि मात्रै हो। यो सरकार किन हुँदैन, यो व्यवस्था किन हुँदैन भने यस्तै पाराले अब यो देश चल्ने भने हाम्रो खोक्रो भइसक्यो। हामी भोलि युक्रेन बन्ने त, हामी भोलि श्रीलङ्का बन्ने त, भोलि हामी बङ्गलादेश बन्ने त। अब त बङ्गलादेश पनि हामी छैनौँ नि त, हाम्रो त जर्जर भइसकेको छ नि। कोभिड, भूकम्प, 10 वर्षको जनयुद्धले हामीलाई त एकदम गाह्रो बनाइसक्यो। हामी कति दिन कसरी बाँच्ने त भन्नुहोस् त? हामी इथियोपिया हुन पनि सक्दैनौँ। भनेपछि हाम्रो दिनदिनै हाम्रो तपाईँको यो अवस्थाले, देशको यो आर्थिक अवस्थाको खस्कदो अवस्थाले विदेशमा भएका हाम्रो दाजुभाइ दिदीबहिनी त नेपाल फर्कन चाहँदैन नि त, उहाँहरूको त भविष्य छैन भने उहाँहरू त आउनै चाहनुहुन्न। अनि हामी भएका मान्छेले छोडेर अनि यो देश अर्कालाई क्रीडास्थल बनाउन दिने त? यसको लागि यो व्यवस्था खारेज तत्काल गरेर संविधान संशोधनको भन्दा पनि व्यवस्था खारेज गरेर नयाँ संविधान नेपाली जनता
भनेको अब संविधान संशोधन होइन, व्यवस्थै उल्टाउनु पर्यो।
व्यवस्था उल्टाउने, नेपाली जनतालाई सुहाउने, नेपाली जनताले कस्तो मन पराउँछन्, जनमत सङ्ग्रह गर्ने हो कि नेपाली जनतालाई सुहाउने तपाईँको संविधान ल्याउने हो कि भोलि हुन्छ नि त तपाईँको। त्यसपछि तपाईँको नयाँ चुनावमा फ्रेस म्यान्डेट, अहिले जस्तो बालेन आउनु भएको थियो, फ्रेस म्यान्डेट आएर तपाईँको चाहिँ यो तपाईँको संविधान कार्यान्वयन गर्यो भने अझै पनि देश बन्छ। हेर्नुहोस्, हामीलाई प्रकृतिले पनि दिएको छ होइन। अब यही हिसाबको तपाईँको हो भने 2 महिना 3 महिना कति भयो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हुनुभएको, अब 2-3 महिना 1-1.5 महिनाभित्र दसैँभन्दा अगाडि ढल्छ भन्दैछन्। उहाँ तपाईँको अमेरिका पुगेर मोदीजी भेट्न नपाउँदै ढलिसक्ला, त्यसपछि फेरि अर्को आउनुहुन्छ, अर्को आउनुहुन्छ, अनि कति दिन पुऱ्याउने त? अब 3 वर्ष त यही प्र्याक्टिस गर्ने होला। यो त रियल सन जस्तो भएको छ भने 24 घन्टा प्रधानमन्त्रीको कुर्सी भनेको दौरा सुरुवाल लाएर आइरन रेडी जुनसुकै बेला गर्नुपर्ने भयो क्या। को प्रधानमन्त्री हुन्छ भन्ने कुरो त हामी जनतालाई पनि त थाहा हुनु पऱ्यो नि त।
अब त्यो विषयहरू चाहिँ आगामी दिनमा थप गइसके पछाडि हेरौँला, तर अहिलेलाई चाहिँ यतैपट्टि चाहिँ जुन हिसाबले भन्नुभयो कि सरकार ढल्छ र तत्पश्चातको परिस्थितिको विषयमा, त्यो तत्पश्चातको परिस्थितिमा चाहिँ कतिपयले अब बङ्गलादेशका कुरा गरिरहेछन्। प्रचण्डले दुई तिहाईको घमण्ड नदेखाउनुहोस्, बङ्गलादेश हेर्नुहोस् भनिरहेका छन्। प्रधानमन्त्री आफ्ना नेता कार्यकर्तालाई के भन्दै हुनुहुन्छ, सरकार विरुद्ध घेराबन्दी सुरु भयो, प्रतिवाद गर्नुहोस् भनिराख्नु भएको छ, जबकि दुई तिहाईको स्पष्ट बहुमतसहितको सरकार छ। त्यो हुँदाखेरि यहाँ ठ्याक्कै हुन आँटेको एक किसिमको त्यो दृश्य चाहिँ कस्तो खालको हो क्या? अब हुन आँटेको राजनीतिक घटनाक्रमको विकसित रूप चाहिँ के हो?
संविधान संशोधनको विषयले यो कुरा पाएको हेर्नुहोस् प्राथमिकता, सरकार त्यहाँ गएर तपाईँको ठोकिएको छ हेर्नुहोस्। र अर्को कुरा के छ भने विदेशीको इसारामा बनेको सरकार, उहाँहरूलाई विदेशीले फोन गरेर के भयो मात्रै भन्यो भने पराकम्पन आउँछ के सरकारमा। त्यो भनेको चाहिँ प्रतिवाद गर्नुहोस् कार्यकर्तालाई, त्यो भएर भन्नुभएको घेराबन्दी भनेको त्यो हो। नभए दुई तिहाईको सरकार बनाएर चाहिँ कसरी घेराबन्दी ल भन्नुहोस् त। ल हिजो माओवादी काङ्ग्रेसको भन्दा घेराबन्दी म मान्छु, एकदम धेरै पार्टी पार्टी मिलेर भन्दा सबैको इच्छा आकाङ्क्षा तपाईँको पुर्याउन सकिँदैन। अब त दुई तिहाईको सरकार छ होइन र? सभापति शेरबहादुर देउवाको पार्टीबाट तपाईँको काङ्ग्रेसबाट कोही पनि आउनु भएको थिएन, नेतृत्व गर्नुभएको थिएन भने एमाले एकलौटी नेतृत्व गरेको छ, धेरै राम्रो मन्त्रालय लगेको छ, काङ्ग्रेसको चित्त बुझाउँदैन, फर्स्ट पार्टी हो नि त ऊ भनौँ भने पनि सभापतिलाई दिनुभएको छ परराष्ट्र मन्त्री सहितको त्यत्रो जिम्मेवारी चित्त बुझाएर काङ्ग्रेसलाई तपाईँको मन्त्रालय दिएको छ। अनि र पनि घेराबन्दी भयो भनेपछि तपाईँ आफैले बुझ्नुहोस्, यो सूक्ष्म कुरा हो, हामी बुझ्न एकदम जरुरत छ, यो एकदम जानाजानको कुरा छ। घेराबन्दी भनेकै उहाँहरूले चाहिँ तपाईँको विदेशीको इसारामा काम गरिदिन सक्नु भएन। घेराबन्दी भनेकै सरकार जुनसुकै दिन ढल्छ भन्ने सङ्केत हो कि।
त्यसका केही छनकहरू पनि देखा परिसके।
छनक त अब तपाईँको सरकार ढल्छ भनेर तपाईँको चिया पसलमा गफ हुने, तपाईँ र मेरो बिचको अन्तर्वार्तामा अब सरकार ढल्छ भन्ने खालको तपाईँको बहस हुनुपर्ने, अनि हरेक ठाउँ ठाउँ गल्ली गल्ली चोक चोकमा तपाईँको प्रधानमन्त्री फलानु अब हुँदैछ अरे भनेर हल्ला चल्ने भनेको त अनि इङ्कित होइन त, यो सङ्केत होइन त, यो त सङ्केत हो नि त। देशको अर्थतन्त्र खत्तम छ भने तपाईँहरूले भर्खर +2 सकेको एउटा बालकलाई अथवा बालिकालाई सोध्नुहोस्, तपाईँ के गर्ने भनेर सोध्नुहोस्, उसले विदेश जाने भन्छ। कहाँ जाने भन्छ, जहाँ भिजा जहाँ लाग्छ म त्यहाँ जाने भन्छ,
देशमा बस्छु केही गर्छु भन्ने वातावरण कति पनि छैन।
भन्दै भन्दैन। हिजोको हामी हिजो स्कुल पढ्दाखेरि के हुन्थ्यो, म कोही पाइलट बन्छु भन्थ्यो, कोही डाक्टर बन्छु, कोही आर्मी बन्छु, देशलाई सेवा गर्छु भन्ने थियो नि त, देशमै बस्छु होइन। अपवादको रूपमा सुनिन्थ्यो विदेश गएर म फलानु गर्छु, अथवा कोही विदेश जान्छु भने पढेर म युनिभर्सिटीबाट ज्ञान हासिल गरेर फेरि नेपाललाई सेवा गर्छु भन्थ्यो। अहिले त्यो होइन, म फलानु देश जान्छु, उतै सेटल हुन्छु, मेरो बाबुआमालाई म ग्रेजुएसनमा बोलाउँछु। अहिले हाम्रो संस्कारै त्यसरी गइसक्यो कि विदेश भनेको त कस्तो हुनुपर्थ्यो भने त हाम्रो त विदेश भनेको त तपाईँको त एकदम अपवादको रूपमा जाने हुनुपर्थ्यो। अब तपाईँको लामबद्ध रूपमा तपाईँको एयरपोर्टमा तपाईँको त्यो टिकट काटे जस्तो कुनै एउटा तपाईँको एउटा भिड जस्तो कुनै एउटा तपाईँको हिजोको इन्द्र जात्रा जस्तो जात्रा छ, अनि त्यो जात्रालाई उहाँहरूले रोक्न नसक्ने, अनि मेरो सरकार ढल्न आँट्यो गिर्न आँट्यो, हामीलाई के मतलब हुन्छ र? प्रधानमन्त्री जोसुकै बनोस् हामीलाई मतलब छ, केपी शर्मा ओली बस्नैपर्छ भन्ने छैन, भोलि शेरबहादुर पनि आउनैपर्छ भन्ने छैन। देशलाई काम गर्न मन लागेको काम गर्छु भन्ने मान्छेलाई यसरी लखट हुन्छ टी सर्ट लाएकै भरमा काम गर्न दिनुहुन्न। अनि हामी नेपाली पनि कहाँ छौँ? यस्तो चिजको पनि हामी प्रतिवाद गर्दैनौँ भने कस्तो चिजको प्रतिवाद गर्छौँ?
होइन, केही प्रतिवाद गरे त त्यहाँ, जस्तो प्रतिवादकै अब कुन हदसम्मको प्रतिवाद हो, प्रधानमन्त्री र देशको भावी प्रधानमन्त्री गएको कार्यक्रममा युवाहरूले चाहिँ प्रतिवाद गरे, तर जेलको यात्रा जानु पर्यो उनीहरू।
होइन, जेलको यात्रा त तपाईँको अहिलेको यो तपाईँको संसारको नियमै हो, जसले सक्छ त्यसले दमन गर्ने, त्यो त नियमै थियो। हिजो राणा शासनले पनि तपाईँको राणाहरूले गर्थे नै, हिजो तपाईँको अरू शासन हुँदा पनि त्यो व्यवस्था हुँदाखेरि पनि गर्ने चलनै थियो। आज उहाँहरूको दबदबा चाहिँ गर्नुहुन्छ, भोलि त्यो युवाले उहाँहरूलाई पनि गर्नुहुन्छ, त्यो त संसारको चक्र हो। तर उहाँहरू जतिको मान्छे त विवेक पुऱ्याउनु पऱ्यो नि त। अब जनताले हामीलाई मान्दैन रहेछन्, जनता अन्तर डाइभर्ट भइसकेछन्, ओहो संस्कृति यस्तो भइसकेछ, संस्कार यस्तो बसिसकेछ, हाम्रो पनि ठुलो गल्ती हो कि? त्यो समीक्षा चाहिँ उहाँहरू गर्ने कि नगर्ने त? कोठा कोठाभित्र आफ्नो श्रीमतीसँग मात्रै समीक्षा गर्ने हो कि राजनीतिक दलहरू बसेर पनि यो विषयमा समीक्षा हुन्छ कि? एउटा उहाँहरूले त ठुलो एउटा टुँडिखेलमा तपाईँको कार्यक्रमै आयोजना गर्नु पर्थ्यो नि, हाम्रो गल्ती भयो, सबै जिल्लाको तपाईँहरू 10-10 जना मान्छे आउनुहोस् भनेर उहाँहरू त समीक्षा गर्नु पर्थ्यो, समीक्षा बैठक हुनुपर्थ्यो हाम्रो देशको लागि त। देश बनाउँछौँ हामी, गल्ती हामीबाट नै भयो होला, हामीले पनि विदेशीको बुइ चढ्यौँ होला, हामीले कतिवटा कुरा गल्ती गऱ्यौँ होला, हामी मानिस हो भनेर उहाँहरू त समीक्षा बैठक गरेर हरेक जिल्लाका 10-10 जना हरेक वडा अध्यक्षहरूलाई बोलाएर यहाँ यहाँ चिजको चाहिँ गल्ती भएको हो, हामीले वडा बनाएनौँ, गाउँ बनाएनौँ, सहर बनाएनौँ भनेर त्यो विषयमा समीक्षा हुनुपर्ने। एउटा बालेनले चाहिँ विकास गर्यो भनेर, एउटा बालेनको चाहिँ क्रेज बढ्यो भनेर, एउटा बालेनले के गर्छ भन्ने बालेनको त्यो तपाईँको त्यो क्रेजसँग चाहिँ डराएर भोलि मेजोरिटी ल्याउला पार्टी खोल्यो भने त के हो के हो, हामी त भित्तामा पुग्छौँ भनेर राजनीति त तपाईँको खेती खाने गरी खाने भाँडो बनाउनु मिल्छ त, ठग्ने भाँडो बनाउनु मिल्छ त, माग्ने भाँडो बनाउनु मिल्छ त? त्यो हिसाबले गर्दाखेरि चाहिँ यो व्यवस्था फेलियर हो कि।
त्यहाँ अघि जुन तपाईँले भन्नुभयो प्रधानमन्त्री सहभागी त्यस्ता कार्यक्रममा चाहिँ ती लाज पचेकाहरूले गरेका हो रे नि त त्यो त
प्रधानमन्त्री बसेको कार्यक्रममा गर्ने आँटै गर्न दिनु हुँदैन थियो नि त। प्रधानमन्त्री त यो आँटै गर्न दिनु हुँदैन। मेरो देशको प्रधानमन्त्री गएकोमा त मलाई त इज्जत हुन पर्थ्यो। हेर्नुहोस् त इन्डियामा हो, इन्डिया
हो। यही पाटोमा चाहिँ किन युवा पुस्तामा देशका प्रधानमन्त्री, भावी प्रधानमन्त्री, यति वर्ष राजनीतिक योगदान गरेका, यति वर्ष जेल बसेका नेताहरू जाँदा एक खालको आक्रोश, सामाजिक सञ्जालमा फलोवरहरूको आक्रोश अर्को छ, फिजिकल्ली भौतिक रूपमा चाहिँ टुँडिखेलतिर देख्यो भने आक्रोश अर्को छ, किन चाहिँ?
होइन, अब यो के पनि नगरेर फ्रस्ट्रेसन हो क्या, मान्छेले फ्रस्ट्रेसन पोख्न नपाउने हुन्छ त के गर्ने त भन्नुहोस् त? सबै झुन्डेर मर्न सकिँदैन, सबै विदेश जान भिजा लाग्दैन, विदेश जान पनि कतिवटा क्राइटेरिया मिट गर्नुपर्छ, सबैसँग त्यो पर्याप्त पैसा छैन, जसले सक्दैन त्यसले त आक्रमण गर्छै गर्छ नि। प्रधानमन्त्रीले त त्यो कुर्सी बनाउनु पर्थ्यो नि त, अरूभन्दा फरक हुनुपर्थ्यो नि त। दुई तिहाईको सरकार भएको छ, ठिक छ, अहिले जति उहाँले जति दिनको नेतृत्व गर्नुभयो, जति दिन उहाँ प्रधानमन्त्री बसिरह्यो, 10 दिन मात्रै हाम्रो लागि काम गरेको, युवा पुस्ताको लागि काम गर्नुभएको भए उहाँलाई यो खालको भाटा भेट्दै भेट्नुहुन्न थियो नि। तपाईँको अब कुन दिन हाना हानेर भाटा भेट्ने अवस्था आइसकेको छ, प्रहरीले लाठीचार्ज गरेको नेताहरूलाई लाठीचार्ज होला भन्ने डर भइसक्यो होइन र? खाना तपाईँको घरमा खान नपाएपछि तपाईँ हेरेर बस्नुहुन्छ, छिमेकी घर मिठो खान्छ त्यहाँ लुट्नै जानु पऱ्यो नि, त्यो अवस्थामा पुऱ्याउने उहाँहरू। अनि अहिले चाहिँ तपाईँको घेराबन्दी भयो, यो भयो, बालेन फटा भयो, बालेन तपाईँको छुच्चो भयो, बालेनले बोलेको मिलेन भनेर त भएन नि। उहाँहरूलाई सुहाउने कस्तो 24 घन्टा उहाँहरूलाई जदौ गर्न त सक्दैन नि, जदौको व्यवस्था त फालिसक्यो।
होइन, दुई तिहाईको सरकार जुन बालेनको भनिहाल्नु भइहाल्यो, पछिल्लो केही दिन यता बालेन, त्योभन्दा अगाडि कुलमान, यो अमुक व्यक्ति बालेन एउटा मेयर हुन्, एउटा महानगर चलाइरहेछन्, कुलमान एउटा सरकारी कर्मचारी हुन् सर, राज्य संयन्त्रभित्रकै, उनले पनि विद्युत प्राधिकरण हाँकिरहेछन्, त्यो व्यक्तिको पछि किन जानु पर्यो सरकारले?
अब बालेन कुलमान जस्तो व्यक्तिहरू उहाँहरूलाई नहुने होइन, बालेन पनि नहुने, कुलमान पनि नहुने, राम्रो यो देशलाई ख्याति कमाउने व्यक्तिहरू उहाँहरूलाई कोही पनि नहुने। उहाँहरूको चाहिँ कस्तो भने यस्तै सहकारी ठग्ने, अनि बिचौलिया बन्ने, घर घरमा पैसा पुऱ्याइदिने, रातो पासपोर्ट बनाएर बेच्ने होइन, श्रीमती बाहिर बाहिर राख्ने, अनि चार पाँचवटासँग सम्बन्ध बनाउने, त्यस्ता युवा सङ्घको नेता बनाउने, त्यस्ता चाहिँ उहाँहरूलाई हुने। त्यो त सुहाएन नि त। कि यही खालको व्यवस्था ल्याएको भन्नु पऱ्यो क्या। व्यवस्था भनेको हामीले किन फेऱ्यौँ भन्दा हिजो त्यो व्यवस्थामा त्यस्तो गर्न पाइँदैन थियो, आजको व्यवस्था चाहिँ हामीले यस्तो जे पनि गर्न पाइने भनेर ल्याएको भन्नु पऱ्यो। नभए संविधानमा तपाईँको मौन राख्ने यस्ता कुराहरू चाहिँ जे पनि गर्न पाइन्छ भन्ने कुरा चाहिँ मौन जस्तो पनि राख्ने, अनि गर्न चाहिँ गर्ने त भएन नि, गराएर भनाइ एउटै भएन नि त त्यो त। त्यो भएर चाहिँ के हो भने यो व्यवस्थालाई चाहिँ तपाईँको अल्टरनेट अर्को व्यवस्था आउनुपर्छ भन्ने सोच त अहिले तपाईँको यो सडकको आवाज हो, यो जनताको आवाज हो, घर घरको आवाज हो। त्यही भएर
अन्तिममा छ, अब कस्तो खालको व्यवस्था चाहिँ अब यो देशलाई आवश्यक छ? सबै खालका व्यवस्थाको परीक्षण गरियो नि त यो बिचमा,
अब मैले भने नि अरू देशमा पनि संविधानविहीन भएको देश पनि छन्, संविधान नभएर नयाँ संविधान कोरिएको दिनहरू पनि छन्। त्यो दिनहरूलाई हामीले सम्झेर, त्यो दिनहरूलाई याद गरेर विश्वभरिको तपाईँको संविधान हेरेर हाम्रो देशको माटो, भूगोल र हाम्रो सामाजिक संरचना अनुसार सुहाउने व्यवस्था नेपालमा ल्याउन जरुरत छ। र त्यो व्यवस्था कस्तो भन्ने हुँदैन, त्यो व्यवस्था नेपाली जनताले कस्तो चाहन्छ त्यस्तै आउँछ क्या। त्यसमा चाहिँ तपाईँको नेकपा एमालेको इन्ट्रेस्टको, माओवादीको इन्ट्रेस्टको, काङ्ग्रेसको इन्ट्रेस्टको होइन, नेपाली जनताको इन्ट्रेस्टको, 2.5 करोड 2.75 करोड जनता अट्ने खालको इन्ट्रेस्टको र नेपाली जनताले यहाँ बाँच्न पाउने अधिकार भएको इन्ट्रेस्टको चाहिँ तपाईँको चाहिँ संविधान बन्नुपर्छ। र त्यो संविधान बनिसकेपछि चाहिँ यहाँले भन्नुभएको चाहिँ छ।
त्यो सम्भव छ, बाटो छ?
किन हिजो जनयुद्ध भएर राजसंस्था फाल्ने सम्भव थियो, एकतन्त्र शासन फाल्ने सम्भव थियो, राणा शासन फाल्ने सम्भव थियो। सुरुवात एउटाले गर्छ क्या, त्यसपछि त्यसको फलोवर धेरै हुँदै जाने हुन्। हिजो बालेन शाह हुने सम्भव थियो, केशव स्थापित र तपाईँको त्यत्रो सिर्जना सिंहको त्यत्रो हाइट भएको गणेशमानको बुहारी, प्रकाशमान सिंहको वाइफ भन्नु त्यत्रो सम्भव थियो।
सिर्जना सिंह,
बालेन त के हो र, उहाँहरूले भन्नुभयो ऱ्यापर ट्यापर सबै भन्नुहुन्थ्यो उहाँहरू त, के पनि होइन, कालो चस्मा लाउने। अहिले भनिरहनु भएको छ यत्रो हाइट यत्रो जनताले पत्याउँदा त उहाँहरू भनिरहनु भएको छ केही न कामको केटो भनेर भने त्यो बेलामा त उहाँहरूले त हेला गर्नुभएको नि त, जनताले त हेला गरेन नि, भोट दियो नि त। त्यो भएर जनतालाई सुहाउने खालको संविधान, जनतालाई मिल्ने संविधान, उहाँहरूलाई मिल्ने होइन, जनतालाई मिल्ने। उहाँहरू पनि जनता भएर बस्नु पर्यो र उहाँहरू पनि एकैचोटि श्री 5 हुनुभएको होइन नि त, उहाँहरू पनि श्री 3 त होइन नि। हिजो हामी जस्तै जनताबाट दुःख गरेर भारी बोकेर तपाईँको जुत्ता चप्पल नभएर, पढ्ने बेलामा कलम कपी नभएर, पार्टीमा लेख्ने चक पनि नभएर त्यस्तो अवस्थामा आएर देशको नेतृत्व गर्नुभएकोबाट हामीले यस्तो आशा गर्ने हो त, घिनलाग्दो आशा गर्ने हो त? अनि तपाईँको केही विषय भन भने रवि लामिछाने भनेर वाकयुद्ध गर्ने, केही विषय भन भने फलानु भनेर वाकयुद्ध गर्ने, समय व्यतीत गर्ने, तपाईँको हेरिरहेको छु संसद रोस्टम घेराउ गर्ने, संसदै बन्द गर्ने। अनि संसदमा काम चाहिँ के हुने त? त्यो भएर यो व्यवस्थालाई चाहिँ फालेर यत्र धेरै सांसद पनि हुनुभयो, यो सांसद पनि अट्नु भएन क्या, घरमा अट्ने मान्छे पो बस्ने हो त, नअट्ने त अर्को घर सर्न पऱ्यो नि त। त्यो अट्ने खालको मात्रै सांसद के, देशलाई अट्ने, संसद भवनमा अट्ने होइन कि देशलाई अट्ने सांसद बनाउनु पऱ्यो।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
विचार राख्न दिनुभयो यहाँहरू युनिटलाई नै धन्यवाद।
हस्।